तेरो लागि यो ल।
आमा।
आमा। दामी, मैले पहिलोचोटि ट्राई हानेको साथी एकदम मिठो लाग्यो।
के हो यो?
काम चाहिँ गर्ने हो, खाना चाहिँ मिठो मिठो खाने हो क्या है, एक बारको जुनीमा होइन। तेरो लागि यो ल।
आमा।
आमा।
सक्छ?
सक्दैन नि।
यता यता उस नगर न,
ए
यो झोल चुइन्छ कि। राम्रो राम्रो राम्रो। चाइनिज गरे पो।
झोल क्या मिठो है, यो भातमा हाल्ने चाहिँ अर्को।
ए
हेलो नमस्ते गाइस। अनि यहाँ चाहिँ छन् हाम्रो बङ्गुरको मासु, तनङ्गे बङ्गुरको कालो सुँगुरको मासु। अनि आज चाहिँ हामीले देखाएर खान लागेको कस्तो हुन्छ, अरूहरूले खाएको देखेर हामीलाई पनि एकदमै खान मन लाग्यो। आज हामी टेस्ट गर्दैछौँ। अनि यहाँ हाम्रो बुलडग करेन्ट छ, अनि करेन्ट बुलडग। अनि मेरो भाइ र म कति धेरै दिन भएको थियो, मेरो भाइ पनि भिडियोमा नआएको, म पनि धेरै दिन भएको थिएँ। अनि आज चाहिँ हामी मुकबाङ गर्दैछौँ, खाँदैछौँ। यहाँ छ हाम्रो भात, यहाँ छ मासु, यहाँ छ हाम्रो चाउचाउ, अनि यहाँ छेउछेउमा छ हाम्रो रागे बिरङ्गे साग। अब खाने सुरु गरौँ, हामी एकदमै भोक लागिरहेको छ दिउँसोको पहरमा खाएको। अनि अरू चाहिँ अहिले पछि बोलौँ है। ल खा भाइ, तेरो लागि ल्याइदिएको यो मासु खाइ ल, हामी पनि
मलाई दिनु भात, मैले खाँदैन नि।
ल तपाईँ यो भात खाइ है, अन्त खा।
ट्राई हान्नु, ट्राई हान्नु।
के मिठो है यो चाउचाउ चाहिँ खानु पऱ्यो कि।
बहुत हाँसी।
दामी छ।
हो खायो है।
दामी, मैले पहिलोचोटि ट्राई हानेको साथी एकदम मिठो लाग्यो।
के हो यो? पानी खान
अहिले रुच्दैन कि खाएँ
म झोल खान्छु।
कहिले बुवारे साथीहरू, हामी दुईजनाले चाहिँ किन एक्लै खाएको भन्दाखेरि हजुरबुवाले खानुहुन्छ, हजुरबुवालाई छुट्टै राखेको छु पकाएर, अनि अरू फ्यामिली कसैले पनि खाँदैन, मैले भाइले मात्रै हो, हामीले भित्र पनि हाल्दैन क्या। त्यो हाम्रो फेरि यता यता ज्यादा छ, कम छ। मिठो।
बाल आमाको भात छ दिनु न।
भित्र कसरी जाने त?
ओहो।
मिठो छ। सिँगाइहाल्छु कि मैले। खा। तर मिठो छ, हामी चाहिँ धेरै खान सक्दैन है साथीहरू। साग पनि छ नि।
दुईटा कराङ खायो, एउटा यसलाई एउटा यसलाई, एउटा चाहिँ त्यसलाई यो निकालेर सानोलाई चाहिँ चाल्दैन चाल्दैन।
निकाल सस्दैन।
सस केमा खान्छौ?
ले ले निकाल।
सत्यमा तितो छ कि साग त। टन्न खायो भयो आज त। अब यो त स्याहार्नै पऱ्यो खाएपछि साथीहरू। तँलाई कस्तो लाग्यो मुखबाङ?
बब्बाल दामी थियो।
दामी। ल साथीहरू हामी चाहिँ खायो ल, अनि त्यति बोसो चाहिँ खानै सकेन हामी त। बेजेट मुखबाङको बेजेट छ्या इ हेर्ने हो, हामीले खानु नसकेको यति खान सकेन। यो हजुरबालाई राखिदिएको थियो, अनि हामीले चाहिँ यति हजुरबाले जुठो पनि खानुहुन्छ कि राम्रो, यति सकेन कि हामीले। यो भरे खाना भनेर ल्याएको लास्टमा अन्त खानै सकेन। त्यो मासु मासु भएको खानु सक्यो, बोसो भएको खानै सकेन। बेजेट यति धेरै खान्छु भनेर जानु सुरु सुरुमा त यति धेरै खान्छ भनेर उस्ती ढोको थियो, लास्टमा त खाँदै गएको त खानै सकेन। अरूहरूले कसरी सक्छ होला, बाहिरै अचम्म पर्छ त।
बबाल थियो तर बबाल।
दामी थियो क्या यो चाहिँ यहाँ। साथीहरू सरी सो सरी, धेरै खान्छु भनेर खानै सकेन, मुखबाङ गर्छु भनेर खानै सकेन, के गर्नु त लास्टमा होइन। अब जतिको त्यति खान सकेन। मैले तपाईँहरूलाई देखाएँ, यहाँ राखेको छु छुट्याएर भनेर देखाइदिएँ। त्यस्तो नराम्रो चाहिँ नगर्नु। मासु थियो घरमा, अनि अस्ति हाम्रो गाउँमा मासु काटेको थिएँ, अनि त्यति बेला किनेको थिएँ कि, अनि हामी पनि मुखबाङ गर न त्यसरी कस्तो हुन्छ, एकदमै मिठो बनाएर खाऊँ, सिठी लगाएर कुकरमा सिठी लगाएर अनि हामी पनि देखाइ देखाइ खाऊँ न भनेर मैले किनेको थिएँ। अनि बाहिर म मुखबाङ गर्छु, अनि त्यति बेला भिडियो पनि बनाउँछु भनेर मैले चाहिँ मुखबाङ गरेको। आज कसैले खाँदैन अरू त हजुरबाले हो, अहिले हजुरबाले पनि धेरै खानु सक्दैन। अब त्यो मासु अब यत्तिकै अब कुकुरलाई हाल्थेँ, कुकुरलाई होइन भोलि पनि खानु हुन्छ बिस्तारै। अब के गर्नु त, खाना भनेर लिएको त हो नि, खान नसकेपछि मैले के गर्नु त। अनि मासुमा चाहिँ त्यति साह्रो इन्ट्रेस्ट हुँदैन कि, अरूहरूले खाएको देख्दाखेरि एकदमै मजा लाग्छ क्या, रमाइलो लाग्छ, अनि खान मन लाउँछ क्या। अनि यसो हामी पनि ट्राई हानौँ न एक दिन भनेर अनि किनेर ल्याएको लास्टमा त खाने बेलामा त न कि न धेरै त्यो मासु मासु चाहिँ खायो, त्यो बोसो बोसो छुट्याएर राखिदिएँ। गर्छ मलाई। अब के गर्नु त, यस्तै भयो। झ्याली गऱ्यो भने नरिसाउनु होला साथीहरू, खानाको ए खान्छु नि भनेर लिएको, तर लास्टमा खानै सकिनँ। मैले के गरौँ त अब, भाइले पनि खान सकेन, मलाई खान सकेन। मिठो चाहिँ लास्टै मिठो थियो क्या, झोल पनि क्या काइदा भएको छ। मैले झोल बनाएर बनाएको कि, झोल पनि क्या मिठो थियो।
अनि भातसँग चाहिँ मिठो हुन्छ क्या झोल। यो झोल चाहिँ मैले यहाँ छोपेर राखेको छु। अनि हड्डी मासुहरू चाहिँ खाएँ, बोसो बोसो छुट्याएर राखिदिएँ। अनि साथीहरू अब भ्लग पनि त्यति साह्रो राम्रोसँग ल्याउन पाइरहेको छैन, त्यसको लागि माफी। अनि म चाहिँ अहिले यस्तै छ, यस्तै टाइम चलिरहेको मेरो, कहिले के हुने कहिले के नहुने भइरह। अब ल्याउन चाहिँ रेगुलर नै ल्याउने कोसिस गर्छु क्या रे। तँलाई नि मारेर खाइदिन्छ, काटेर अझै खाइदिउँ। फेरि बास त, बास न, फेरि बास न, फेरि बास न, ओइ फेरि बास त, फेरि कर न, तरुनीलाई बोलाउ त। फेरि बास न, ओइ फेरि बास न, तरुनी आइक्या। ऊ ऊ ऊ ऊ ऊ कम बाटो छ, तल तल जा, तल जा, तल जा, तल जा। आया अब के गर्नु, यस्तै छ जिन्दगी। ओइ धन लड्यो यार, म यहाँ चढेको भए लडिहाल्थ्यो। अनि कस्तो डरै छ भने बस्न लाग्दै यस्तो पो भएछ। अनि साथीहरू के गर्नु अब, म चाहिँ अब पिँडालु रोप्न जान्छु। हजुरबा हजुरआमा त्यता पिँडालु रोप्न गएको, अनि म पनि पिँडालु रोप्न जाने हो, रोप्न जाने हो। अब सबैको रिक्वेस्ट दाईहरूसँग कहिले भेट्नु भनेर कमेन्ट गर्नुहुन्छ। अब म पनि यस्तै छु, दाईहरू पनि त्यतै काममा आफू आफ्नो काममा त्यो सुटिङमा बिजी छन्, अनि भेट्न पाइरहेको छैन। भेट्छु, हामी चाँडै भेट्छु। त्योहरू भिडियो कस्तो लाग्यो आजको? अब सोचे जस्तो भएन, अरूहरूले खाएको जस्तो भएन। अब त लोकल अर्ग्यानिक, अब त्यसरी भित्र कोठामा बसेर एकान्तमा पर्जाहरू टाँसेर पुरा लाइट बालेर बस्न पाउँदैन। हामी त्यस्तो खालको औकात छैन हाम्रो। अब गाउँघरमा अब जे छ त्यसरी नै देखाइदिन्छु, त्यही त हो। अब भिडियो चाहिँ रेगुलर ल्याउने कोसिस गर्छु, नबिर्सिनु होला। मैले पनि बिर्सेको छैन, मलाई धेरै कुरा गर्न नि आउँदैन, बोलेपछि बोलेको बोले, नबोलेपछि काहीँ न तहीँ हुन्छ म चाहिँ। अनि त्यही त हो साथीहरू। अनि आन्टी घर पनि देखाउनु भन्दै थियो, आन्टी घर चाहिँ कलर लाउन भ्याएन कि भर्खर त अब सबै यो सबै बनाएर कोठाहरू सबै यो बनाएर भ्याइसकेछ, भ्याइरह। अनि टक्क लगाएर कलर लगाएको बेलामा त्यति बेला चाहिँ म चट्ट लगाएर होम टुर गरिदिन्छु, होम स्टे टुर गरिदिन्छु, सब देखाइदिन्छु तपाईँहरूलाई। अब त्यस्तै हो, म मान्छे भनेको यस्तै हो। अब जे आयो त्यही बोलिदिने हो, त्यो सोचेर बोल्ने पनि काम छैन। अब आफूलाई जे दिमागमा आयो त्यही बोलिदिने हो। अब धेरै बोल्यो भने नभन्नु होला, अब कस्तो लाग्यो त्यही हो। अब त्यस्तो नराम्रो त केही नि बोले र मैले होइन। अब म चाहिँ अब स्याउला काम जान्छ, त्यही त हो साथीहरू। बाई बाई, आजलाई चाहिँ यति नै, सी you next time. अब भोलिको दिनहरू के हुन्छ त्यो देखाइदिन्छु है त। Bye bye. यदि मेरो आइडीमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनु होला, अनि कमेन्ट पनि गर्नु होला कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ है। बाई बाई साथीहरू, see you, bye bye, tata.